म चाहिँ यो भिडियो रवि दाईको बारेमा बनाउँदैछु। कृपया भिडियो पुरा हेरेर मात्रै गाली ताली जे दिन मन लाग्छ मजाले दिनुहोला। झुटो दाग लगाइदिएर मात्रै हो, नत्र यो मान्छेले देशका निम्ति केही त केही गर्थ्यो है। चाहे कसैले स्वीकार गरोस् या अस्वीकार गरोस्, यो मुलुकलाई आज रवि लामिछाने जस्तो व्यक्तित्वकै आवश्यकता छ। तर दुर्भाग्यवश सबैले अझै त्यसलाई बुझ्न सकेका छैनन्। समयले अवश्य यसको पुष्टि गर्नेछ, तर त्यति बेला सायद धेरै ढिलो भइसकेको हुनेछ। भ्रष्टाचार र बेइमानी विरुद्ध जब सम्पूर्ण सत्तातन्त्र मौन थियो, त्यति बेला सबैभन्दा पहिला सञ्चार माध्यम मार्फत आवाज उठाउने साहसिक व्यक्तित्व हुन् रवि लामिछाने। 3 दशकभन्दा बढी सत्ता भोग गरेका नेताहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा जस्ता पात्रहरूले जति नै शक्ति प्रयोग गरे पनि रवि विरुद्ध ठोस प्रमाण देखाउन सकेनन्। सक्ने कुरा भने आरोप थुपार्ने मात्र थियो, जसरी अहिले पनि विभिन्न नाम र बहानामा उनीमाथि दोषारोपण गरिँदैछ। तर याद रहोस्, यो रवि लामिछाने हो। आरोप बोक्ने मात्र होइन, आरोपसँग जुझ्ने र अन्ततः विजयी हुने क्षमता राख्छन् उनी। रवि लामिछाने देश र जनताको मन जितेर राजनीतिमा आएका व्यक्ति हुन्। आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै भ्रष्टाचारीहरूको विरुद्धमा टेलिभिजन कार्यक्रम मार्फत भण्डाफोर गर्दै देश बेचेर आफ्नो भुँडी भर्ने डाँकाहरूको सातो खाने जेन्जी हुन् रवि लामिछाने। यो कुरा बुझ्न अलिक समय लाग्ला, तर मलाई विश्वास छ रवि लामिछाने एक दिन फेरि उदाउनेछन् अनि सिङ्गो राष्ट्रलाई माथि उकास्नेछन्। कहिलेकाहीँ दुःख पनि लाग्छ झोलेहरूको चर्तीकला देख्दा। हुन त भ्रष्टाचारी नेताहरूको मलद्वारलाई हरिद्वार सम्झनेहरूको के नै कुरा गर्नु, तर पनि यी झोलेहरू भन्छन् रवि लामिछाने गृहमन्त्री हुँदा के नै गरेको थियो भनेर। सुन झोलेहरू, जब रवि लामिछाने गृहमन्त्री भएका थिए त्यो बेला उनी नै हुन् तिम्रा देश बेचेर खाने डाँका नेताहरूका 20-25वटा ठुला ठुला काण्डका फाइल खोल्न हिम्मत गर्ने व्यक्ति। त्यही बेला नै हो आर्जु राणा देउबालाई पक्राउ गर्न खोज्दा रवि लामिछानेको गृहमन्त्री पद चैट भएको। त्यो बेला प्रहरीका हाकिमहरूले रविको ओछ्यानमै पुगेर अन्तिम इच्छा सोध्ने साहस देखाएका थिए। तर आज हेर्नुहोस् त, सोही हैसियतका पूर्व गृहमन्त्री रमेश लेखकलाई सामान्य सोधपुछ गर्न पनि प्रहरीको हातगोडा कापेको छ। आखिर किन? यो मेरो सिङ्गो प्रहरी सङ्गठनलाई प्रश्न भयो। हेर्नु साथीहरू, यो देशका नेता मात्रै भ्रष्टाचारी होइनन्, यहाँ त देश खोक्रो पार्ने कर्मचारीहरू झनै फटाहा छन्। यिनीहरू न भ्रष्टाचारका विरुद्धमा बोल्न सक्छन्, न त भ्रष्टाचारीका नायकीहरूको भण्डाफोरमा सहभागिता जनाउँछन्। हुन त तिनै भ्रष्टाचारी नेताका पैतला छोएर रजाई गरिरहेका छन्, कसरी बोल्न सक्थे र, होइन र? आउनु साथीहरू, अब हामी चुप बसेर हुँदैन। रवि दाईको मुद्दाको छिटोभन्दा छिटो छिनोपानो गर्नु पर्यो भनेर सरकारलाई दबाब दिउँ। खराब तत्त्वहरू फेरि सलबलाइसके, दिनदहाडै सार्वजनिक ठाउँमै धम्की दिँदै हिँड्न थाले। देश राम्रो बनेको सपना देख्ने जेन्जीहरूलाई उल्टै आतङ्ककारीको ट्याग दिन थाले। जसले जे भनोस्, विदेशी स्वार्थमा तल्लीन पुराना दलहरूको दलालीभन्दा जनताकै पक्षमा उभिएको रवि लामिछाने नै राम्रो विकल्प हुन्। रवि कोहीसँग डराउँदैनन्, उनले राजनीति राम्रोसँग बुझेका छन्। गरिब दिनदुखी हिमाल पहाड तराई मात्र नभएर विदेशमा समेत छरिएर रहेका नेपाली जनतामाझ भिजेका छन्। उनी कुनै स्टन्ट गरेर राजनीतिमा आएका होइनन्, उनी त देश र जनताका लागि कर्म गर्दा गर्दै राजनीतिमा होमिएका हुन्। यो कुरा सबैलाई राम्रोसँग थाहा छ, तर विडम्बना यो कुरालाई स्वीकार्न सक्दैनन् झोलेहरू, किनभने उनीहरूलाई राम्रोसँग थाहा छ रविलाई कुनै पनि हालतमा बाहिर निस्किन दिनुहुन्न भन्ने, नत्र यसले हाम्रो भएको कमाइ खाने भाँडो राजनीति सकाउँछ भनेर। फेरि पनि भन्छु, रवि लामिछाने देशका लागि चाहिने मान्छे हुन्, यसमा दुई मत नै छैन। उनले आफू सञ्चार माध्यममा हुँदा अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि हर्क साम्पाङ सबै नयाँ युवाहरूलाई खुलेरै साथ समर्थन गरेर भोट समेत मागेका व्यक्ति हुन्। रवि लामिछानेको मुटु साँच्चै ठुलो अनि बलियो छ, तर विडम्बना अहिले उनी अप्ठ्यारोमा हुँदा कोही पनि उनको पक्षमा नहुँदा मन भारी भएर आउँछ। तर पनि चिन्ता नलिनुहोस् रवि दाई, हिम्मत नहारेर सदैव देश र जनताको हकहितका पक्षमा काम गर्नुहोस्। यो कदमबाट पछि नहटेर अगाडि बढ्नुहोस्। तपाईँको साथमा सारा नेपाली जनता छन्। आजसम्म कुनै दलको सदस्यता नलिएको एक साधारण नागरिकको हैसियतले यो मुलुकको भविष्य रवि लामिछाने जस्तै नयाँ सोच र साहस बोकेका निडर नेतामा निर्भर छ। जय नेपाल।